नमस्ते, म एनी, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आजको यस भिडियोमा यदि तपाई दुबई अर्थात् युएईमा आएर फ्रीलान्स भिसामा जब गर्न चाहनुहुन्छ भने के कस्तो सावधानी अपनाउनु पर्छ त्यस सम्बन्धी जानकारी दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला ताकि यस्तै महत्त्वपूर्ण जानकारी तपाईले मबाट सधैँ पाइरहनुहुनेछ। अब भिडियो सुरु गरौँ है त। हालसालै दुबईमा
6000 जना मान्छेहरूलाई
पुलिसले पक्रिएको छ। ती मान्छेहरू इलिगल रूपमा काम गरिरहेका थिए र फ्रीलान्स भिसा लिँदा पनि इलिगल रूपमा काम हुन्छ। हजुर, तपाईले एउटा कम्पनीबाट काम लिनुहुन्छ र अर्को कम्पनीमा गएर काम गर्नुहुन्छ, त्यो इलिगल हो। के तपाईसँग एनओसी लेटर छ, जुन लेटरले तपाईलाई अर्को कम्पनीमा काम गर्न अनुमति दिन्छ? यदि त्यो छैन भने तपाईले काम गर्न पाउनुहुन्न। र यदि तपाईले अगाडि नै फ्रीलान्स भिसा लिएर काम गर्दै हुनुहुन्छ, तपाईसँग एनओसी लेटर छ भने ठिक हो, यदि छैन भने लिनुहोस्। र तपाईको कम्पनीले तपाईलाई भिसा त दियो तर लेटर दिएन, अर्थात् त्यो कम्पनीको मान्छे नै भाग्यो भने तपाईको भिसा जुन कम्पनीको हो त्यही कम्पनीमा काम गर्छु भन्नुहोस्। र तपाईको भिसामा जे पोजिसन लेखिएको छ, जस्तै सेल्स होला, डेटा एन्ट्री होला, क्लर्क होला, केही पनि हुन सक्छ, त्यो जे लेखिएको छ त्यही काम गर्छु भन्नुहोला। त्यति भन्न तपाईले सक्नुपर्छ। र तपाई जहाँ जाँदा पनि आफ्नो आइडी कार्ड साथैमा बोकेर जानुहोला है। यस्तो घटनाहरू भइरहेका छन्, पहिले पनि हुन्थे, हिजो आज पनि हुन्छ, पछि पनि भइरहन्छ कि तपाईले अर्को कम्पनीमा काम गर्दै गरेको देख्दा पुलिसले भेट्दा तपाईलाई सिधा पक्रिएर डिपोर्ट गरिदिन्छ। र डिपोर्ट गरिसकेपछि तपाई युएई अर्थात् दुबईमा त आउन पाउनुहुन्न नै, यस्तै गल्फ कन्ट्रीमा पनि जान पाउनुहुन्न। यदि तपाई नेपालमै हुनुहुन्छ भने मेरो सबैलाई अनुरोध छ, वर्क भिसामा आउनुहोला र नेपालकै म्यान पावरबाट आउनुहोला, ताकि तपाई फस्नुभयो भने पनि क्लेम गर्न सकिन्छ, उनीहरूलाई पैसा ठट्टाएर वापस लिन सकिन्छ, पुलिस केस गर्न सकिन्छ। अनि यदि तपाई दुबईको कुनै मेन पावर अर्थात् एजेन्टबाट आउनुभयो भने चाहिँ धेरै गाह्रो हुन्छ है हजुर। त्यसैले तपाईले नेपालकै मेन पावरबाट आउने जति सक्दो कोसिस गर्नुहोस् र वर्क भिसामै आउनुहोस्। अनि कसरी भेटाउने त मेन पावर भनेर यदि तपाई मलाई सोध्नुहुन्छ भने तपाईले वैदेशिक रोजगार एप देख्नुहुन्छ प्ले स्टोरमा, त्यहाँबाट डाउनलोड गर्नुहोस् र त्यहाँ डिमान्डहरू राखेका हुन्छन् मेन पावरहरूले, मेन पावरको सम्पर्क नम्बरदेखि सबै कुराहरू हुन्छ, त्यहाँबाट तपाईले मेन पावरमा सम्पर्क गर्न सक्नुहुन्छ। धेरै मान्छेहरू यहाँ फ्रिलान्स भिसामा आउँछन् अनि भिजिट भिसामा आउँछन् र दुःख पाउँछन्। त्यसो नगर्नुहोस्। यदि तपाई वर्क भिसामै नेपालबाट आउनुभयो भने तपाईलाई रिस्क हुँदैन र तपाईलाई कम्पनीले सम्पूर्ण कुराहरू दिन्छ जुन कुरा तपाईले एग्रिमेन्ट गरेको हुन्छ। तर यदि तपाई फ्रिलान्स भिसामा आउनुभयो र भिजिट भिसामा आउनुभयो भने तपाईलाई थाहा हुँदैन कसरी काम खोज्ने भनेर। कामै खोजिहाल्नुभयो भने पनि यहाँका कम्पनीहरूले तपाईलाई ठग्न सक्छन्। जस्तै भिजिट भिसामै तपाईलाई काम लगाइरह्यो भने पनि इलिगल हो, बुझ्नुभयो? अनि फ्रिलान्स भिसामा त तपाईले भिसा किन्नुहुन्छ, इन्भेस्ट गर्नुहुन्छ, कामै पाउनुहुन्न। तपाईको लिङ्क हुनुपर्छ, तपाईको आइडिया हुनुपर्छ, अनि त्यस पछाडि मात्र ती अरू कुराहरू गर्न सक्नुहुन्छ। त्यसैले पहिला तपाईले यहाँ छिर्नको लागि वर्क भिसामा आउनुहोस्, काम गर्नुहोस्, अनि बिस्तारै यहाँको माहौल बुझ्नुहुन्छ, त्यस पछाडि व्यापार गर्न सक्नुहुन्छ। धेरै धेरै नै अथाह अथाह अपर्च्युनिटी छ यो ठाउँमा, तर त्यसलाई चाहिँ चिन्न बुझ्न जरुरी छ पहिले। यदि तपाई नबुझिकन कुनै काम सुरु गर्नुहुन्छ भने तपाई नराम्रो गरी फस्नुहुन्छ, त्यो त रियालिटी हो नि त, होइन? मैले नै चिनेका मान्छेहरूले यहाँ फ्रिलान्स भिसा लिएर घरमा काम गर्छन् अनि 3000, 3500, 4000 दिराम कमाउँछन्, जुन नेपालको कति हो आफै क्यालकुलेट गर्नुहोस् त, अहिले लाखभन्दा बढी गर्छ, होइन? अब तपाईले त्यो स्यालेरी खानको लागि, त्यो तलब खानको लागि तपाईसँग कनेक्सन हुन जरुरी छ, आइडिया हुन जरुरी छ। त्यसैले म फेरि भन्छु, यदि तपाई दुबईमा फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने वर्क भिसामा आउनुहोस्।
तर तपाईँको साथी छ अर्थात् आफन्त छ, तपाईँलाई विश्वास छ भने 100% विश्वास हुँदाखेरि आउनुहोस्, नत्र म भन्छु उहाँहरूको विश्वास नगर्नुहोस्, किनकि मान्छेहरूले भन्छन् म हेल्प गर्छु भनेर, तर गर्दैनन्। मलाई पनि त्यस्तै भएको छ। धेरै मान्छेहरूलाई दुःख हुन्छ हजुर। धेरैलाई तपाईँले सोध्नुहोस्, कति साथीहरूले जब तपाईँलाई हेल्प गर्नुपर्ने हुन्छ नि चिन्दैनन्, आफन्तले चिन्दैनन्। दुःख पाउने कसले हो? तपाईँले हो। तपाईँ के गर्नुहुन्छ? तर मेरो केसमा चाहिँ त्यही हो, म जति आफूलाई विश्वास गर्छु त्यति कसैलाई पनि गर्न सक्दिनँ। आशा छ तपाईँलाई यो भिडियो हेल्पफुल भयो। सब्सक्राइब गर्न नभुल्नुहोस् है यदि गर्नुभएको छैन भने। फेरि भेटौँला, बाई।